आज चाहिँ यस्तो जाडो मौसममा तातो थिम्लुक बनाएर खाऊँ है त। सुरुमा चाहिँ मैले यो भाँडालाई कालो हुन्छ भनेर चाहिँ माटो लगाएर बसाइदिएँ। त्यस पछाडि तेल लगाएर दुईटा प्याज चाहिँ ठुलो प्याज काटेर चाहिँ मैले तेलमा मजाले पकाएँ। त्यस पछाडि चाहिँ मैले यसमा चाहिँ हामीसँग भएको मुलालाई चाहिँ राखिदिएँ। गाजर पनि एकदमै राम्रो हुन्थ्यो, तर गाजर चाहिँ थिएन हामीसँग, त्यही भएर हामीले जे थियो त्यही मात्र मिसाएर चाहिँ यसलाई पकायौँ। त्यस पछाडि चाहिँ एकछिन यसलाई नै हामीले मजाले पकायौँ। अनि यो मसला लाउँदा चाहिँ एकदमै राम्रो हुन्छ, स्वाद आउँछ। अनि हामीले चाहिँ भित्र पनि यो उम्लिन छोडिदिइराखेको थियौँ राँगाको मासुलाई। अनि यसको सुप पनि अहिले एकछिनमा प्रयोग हुन्छ। अनि स्वाद अनुसार चाहिँ हजुरले यो मसला चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ चाइनिज पसलहरूमा जहाँ पनि पाइन्छ। मसला चाहिँ हामीले तपाईँले कतिजनालाई पकाउँदै हुनुहुन्छ त्यही अनुसार चाहिँ मेजरमेन्ट गरेर राख्ने। अनि अघि हामीले मासु उमालेको त्यो पानीलाई चाहिँ त्यसमै लगाइदिने। अनि हामीले चाहिँ घरमा नै यो पिठोहरू रेडी बनाएको थियौँ यसरी नै। अनि हामीले मैदा ल्याएर चाहिँ 1 घन्टा अगाडि नै मैदालाई चाहिँ मुछेर राखेको थियौँ। अनि हातले चाहिँ यसरी घुमाउँदै गोलो गोलो बनाउँदै चाहिँ यो चेप्टो चेप्टो बनाउँदै, अब धेरै बाक्लो पनि नहोस् पातलो पनि नहोस्, अनि त्यसरी चुर्दै चाहिँ पानीमा लगाउने, उम्लिराखेको पानीमा चाहिँ लगाउने। आफूलाई चाहिने जति, अब हामीले खाने कतिजना हुनुहुन्छ त्यो अनुसार चाहिँ पिठो लगाएपछि चाहिँ हामीले 5 मिनट जति उम्लिन छोडिदियौँ। अनि त्यस पछाडि यो लसुनको हरियो पातलाई चाहिँ हामीले राखेको छौँ। अनि त्यस पछाडि पनि फेरि यसलाई चलाएर उम्लिन छोडिदियौँ 5 मिनटको लागि। त्यस पछाडि चाहिँ खानुको लागि रेडी हुन्छ। मलाई अथेन्टिक तरिका चाहिँ थाहा छैन कसरी के गरी बनाउने हो, तर हामीले चाहिँ अब जाडोमा चाहिँ यसरी नै बनाएर खाने गरे। तपाईँहरू पनि पक्कै एकपटक ट्राई गर्नुहोला, एकदमै दामी हुन्छ। हामीले चाहिँ यो बाँकी उब्रेको थियो, अनि त्यस पछाडि भोलिपल्ट पनि तताएर खायौँ, एकदमै मिठो हुन्छ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।